सर्वेषां मङ्गलं भवतु। सबैमा न्यानो अभिवादन। महापुरुष जीसस क्राइस्ट यीशु ख्रीष्टलाई सर्वप्रथम म सम्मान व्यक्त गर्दछु। मञ्चमा यस कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन विभिन्न ओहदाका अतिथि गणहरू, साथै विभिन्न धर्मका प्रतिनिधि साथीहरू, पत्रकार बन्धुहरू र राष्ट्र राष्ट्रियता र मानवीय सभ्यताको संरक्षण गरेर उपस्थित भएका सम्पूर्ण महानुभावहरूमा म न्यानो अभिवादन व्यक्त गर्छु।
रामचन्द्र भण्डारी।
म मेरो तर्फबाट साथै वैदिक कर्मकाण्ड महासङ्घको तर्फबाट अनि अन्तर्धार्मिक सञ्जाल अथवा सबै धर्मको प्रतिनिधित्व गरेका संस्थाको तर्फबाट र अन्तर्धार्मिक महासङ्घको तर्फबाट पनि यहाँलाई न्यानो अभिवादन व्यक्त गर्छु। मलाई आज यहाँ उपस्थित भएर केही शुभकामना दिने जुन अवसर मिलाउनु भयो, यहाँको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब हामीले यो अन्तर्धार्मिक सञ्जालमा बसेर धेरै काम गरेका छौँ। त्यहाँ हामीसँग धेरै संस्थाका साथीहरू हुनुहुन्छ। त्यहाँ हिन्दू, इसाई, इस्लाम, बुद्ध, जैन, सिख, बाई, किराँत आदि हामी धेरै धर्मका धर्म मान्ने मान्छेहरू बसेर हामी छलफल गर्छौँ र त्यो हाम्रो निचोड अथवा हाम्रो वैदिक साहित्यको निचोड अथवा भन्दाखेरि चाहिँ धर्मम सर्वेषां मधुरम भवति, संस्कृतमा भन्छ धर्म सबैको लागि मधु मिठो हुन्छ।
अल्छी लाग्यो।
धर्मले कसैलाई पक्षपात गर्दैन, न विज्ञानले गर्छ न धर्मले गर्छ। त्यसका अनुयायी हामी धर्मका अनुयायी र विज्ञानका अनुयायी हामी हौँ भने हाम्रो बिचमा कोही पनि तलमाथि हुँदैन, पक्ष विपक्ष हुँदैन, सानो ठुलो हुँदैन, उमेर फरक होला, अनुहार फरक होला, होचो अर्को होला, बुद्धि फरक होला, भाषा फरक होला, धर्म उसको अभ्यास फरक होला, तर मान्छे एउटै हो, आत्मा सबैको एउटै छ। हाम्रो वैदिक साहित्यले त्यो भन्छ। त्यसकारण हामीले अहिले बहुजन हितायको सभ्यताले अहिले सुरुवात गरेको छ, तर हाम्रो साहित्यमा त्यो भन्दैन। मतलब बहुजन हिताय, हामी सर्वजन हिताय कुरा हो। सर्वजन हिताय भनेपछि हामी सबै बराबरी भएपछि यहाँ त के पक्षपात, कसले धर्म मान्न पाउँदैन त कसले मान्छ भन्ने कोही छैन। सबै आफ्नो राष्ट्रको लागि धर्म भनेको त्यो चिज हो अथवा मान्छेमा सार्वभौमत्व हुन्छ, त्यो भनेको के हो भने उसको धर्म हुन्छ, सभ्यता हुन्छ, संस्कृति हुन्छ, दर्शन हुन्छ, आदर्श हुन्छ, इतिहास हुन्छ, राष्ट्र हुन्छ, उसले सबै आफ्नो कुराहरू बचाउन पाउँछ। यो कुरा साझा कुरा हो। यसको लागि तपाईँ हामीले मात्रै भनेर हुँदैन। हाम्रो सङ्गठित रूपमा रहेको सरकार छ नि, माथि बसेको सबैको सङ्गठित रूपमा भएको सरकार हो। सरकार सबैको दायित्व लिनुपर्छ। सरकारले सरकार कति सचेत छ। अब यहाँ मन्त्रीजी पनि हुनुहुन्छ, सायद मन्त्रीजी त अब उहाँको त चुनाव जित्नु भएको छैन, गइहाल्नुहुन्छ होला, तैपनि उहाँले उहाँहरू भन्नुहुन्छ कि उहाँका साथीहरूलाई भन्ने राज्यको दायित्व के हो भन्ने अहिले पूर्ववक्ता साथीहरूले धेरै धेरै कुराहरू भन्नुभयो। मलाई साह्रै पिर लाग्यो। किन लाग्यो भने धर्ममा त पक्षपातै हुँदैन, प्रतिको लागि नचिन्तै, अर्काको लागि विरोधको लागि चिन्तै गर्नु हुँदैन। सर्वेषाम अनुकूलम चित्तै, सबैको लागि अनुकूल चिन्ता गर्नुपर्छ भनेर हाम्रो वैदिक साहित्यले भन्छ, हाम्रो धर्मले भन्छ भने अर्कालाई दुःख दिनै हुँदैन। त्यस्तो सभ्यता, त्यस्तो त्यो हिमाल जति उच्च सभ्यता, अनि समुद्र जति गहिरो निर्मलता, अनि सूर्य जतिकै उज्जवल ज्ञान बोकेर हामी बसेका छौँ। यो दुनियाँ नेपालमा हामीसँग ठुलो हिमाल छ, समुद्र छ, गौतम बुद्ध बजेको देश छ। यस देशका हामी मान्छेहरूमा किन पक्षपात यहाँ हुँदै हुँदैन? मैले त्यो किन त्यो यदा कदा त्यो कस्तो आउँछ भने मैले पनि धेरै अभ्यास गरेको छु। म धेरै साथीहरू कार्यक्रममा जान्छु, मलाई पनि क्रिस्चियन, यो क्रिस्चियनतिर लागेको छ भनेर धेरै मान्छेहरूले भन्ने गर्नुहुन्छ।
हेलो,
अनि मैले उहाँलाई जवाफ दिने गरेको छु, मैले पढेको छु, मैले कृष्णको इतिहास पढेको छु,
साह्रो बोल्नु त। म एउटा कार्यक्रममा छु कि
मैले क्रिस्चियन अब त यो येशू क्राइस्टको पनि जीवन म्याक्स मुलरले लेखेको, जो गर्बेले लेखेको पनि मैले हेरेको छु, र गौतम बुद्धको बारेमा पढेको छु, र इस्लामको बारेमा मैले इतिहास पढेको छु।
हजुर, भोलि आउनु कि भोलि 11 बजे।
तर त्यहाँ ज्ञानको बारेमा कुरा छ, निराकारको बारेमा कुरा छ भने साकारको बारेमा कुरा छैन। यो मूर्ति पूजा कतै देख्दिनँ म भने हामीमा के फरक छ? फरक त देख्दिनँ म, तर हामीलाई फरक बनाइयो।
हजुर हजुर, ल फेरि आउनु ल।
फरक कसरी भयो, किन हुन गयो, किन भयो, यसको बारेमा हामी बसेर छलफल गर्नुपर्छ।
हस् ल है।
हामीले अहिले तिक्तता आउने कुराहरू, हामी त शान्तप्रिय मान्छेहरू, हामीले अहिले त्यसको इतिहास कसरी सुरु भयो, बिरामी हामीसँग आयो भने बिरामी के रोग हो पत्ता लगाउनु पर्यो, बाहिरपट्टिबाट थामेर शरीरमा दलेर निको हुँदैन, उसको एक्सरे गर्नु पर्यो, रगत टेस्ट गर्नु पर्यो, सबै हेरेर अनि औषधि लेख्नुपर्छ त, अनि निको हुन्छ त। हामी बाहिरपट्टि बेसरी दलेर त्यो मात्रै त विषय हुँदैन। त्यस कारण हामीले यसको गहिराई पत्ता लगाउनु पर्यो। यो विविधता कसरी मतलब यसमा विभेद कसरी थियो, जातीय विभेदको कुरा किन आयो, लिङ्गभेदको कुरा किन आयो, धर्मको फरक भनेर किन आयो, यसको कहाँबाट सुरु आयो, यसको कुरा खोज्नु पर्यो, निराकरण गर्नु पर्यो। विद्वान मान्छेहरूको काम त्यो हो, धर्मगुरुहरूको काम त्यो हो। अब यहाँ कुरा के आयो भने मैले अलिक थोरै धर्मगुरुहरूमा तपाईँ सबै धर्मगुरुहरू पढ्नुभएको छ त फेसा मतलब पोसाक लाउनु भएको छ भनेर त्यो विश्वास नगर्नुहोस्। उहाँको व्यवहार कस्तो हो, व्यवहारले खारिनुपर्छ, कस्तो चिन्तन हो त्यसबाट पत्ता लाग्छ। जस्तो जेसस क्राइस्टलाई पनि धर्मगुरुले नै मार्न लगाएको थिए नि, यहाँ इतिहास पढ्नु होला नि, बहुत राजनीति गर्ने त्यति बेला सरकारले चाहिँ किन मार्नुपर्छ भन्ने कुरा भनेको थियो। तर उहाँलाई त्यहाँ धर्मगुरुहरूले पेले, किनभने योभन्दा मभन्दा जान्ने हो भने गाह्रो हुन्छ भन्ने खालको त्यहाँ अलिकति राम्रोपन आएन, त्यस्तो भएको हो। त्यस कारण धर्मगुरुहरू भनेको सबैको लागि बराबर हो। यो अर्थमा मैले जुन उहाँले महापुरुष हुनुहुन्छ, उहाँले यो एसिया यस्तो देश हो, अहिलेसम्म विश्वमा रहेका सबै धर्म संस्कृतिको सभ्यताको सुरुवात यहीँबाट भएको छ। र अहिले विश्वमा धेरै जनसङ्ख्या हामी यो क्रिस्चियन नीतिमा लाग्नुभएको छ, त्यसभन्दा दोस्रो इस्लाम हो, अनि बुद्ध हो, त्यहाँबाट सानो त हिन्दू हो सङ्ख्यामा। तर नेपालमा धेरै बसेको हुनाले धेरै धेरै यसमा मान्छेहरू भएको हुनाले कुरा त्यो आएको। र मैले के यहाँलाई अनुरोध गर्छु भने धर्म त सर्वेषां मधुरम भवति, सबैको मिठो हुन्छ। कसैले धर्मले पक्षपात गर्यो भने त्यो धर्मको परिभाषाभित्र पर्छै पर्दैन, त्यो आफूले बसेर हामीले समीक्षा गर्नुपर्छ। यसमा आज हामी यहाँ बसिरहँदा हामीले आज जिसस क्राइस्टको जन्मोत्सव मनाइरहँदाखेरि यो दुनियाँले के भनेको होला त? हाम्रा पूर्वजहरू जो ऋषिमुनिहरू हुनुहुन्छ, जो महात्मा हुन्छ, जो महापुरुष हुनुहुन्छ, उहाँहरू त एकै ठाउँमा बस्नुभयो होला नि, तर उहाँहरूको बिचमा कुरा भइराख्यो होला। ल हाम्रो बारेमा चाहिँ हाम्रा अनुयायीहरूले हामीलाई सम्झिँदैछ भनेर खुसी हुनुभयो होला भने हामी सबैलाई नमन गर्न चाहन्छौँ। त्यहाँ के फरक छ? त्यो भएको हुनाले हामीले उहाँहरूको जुन काम छ अनि यो जन्मोत्सव किन मनाइन्छ भन्ने सन्दर्भमा हामीले एक वर्षभित्र उहाँलाई अगाडि राखेर जुन हामीले प्रत्येक आफ्ना धर्मका गुरुहरू अथवा आदर्श व्यक्तिहरूको लागि अगाडि राखेर सम्झेका हुन्छौँ र एक वर्षको बिचमा हामीले गरेको कुनै गल्ती गरेछौँ भने आज हामीले प्रतिज्ञा गर्ने, मैले काम गल्ती गरेछु, अब फेरि म ठिक ठाउँमा आउँछु भनेर जुन किसिमको कार्यक्रम त्यसलाई जन्मोत्सव मनाइन्थ्यो। अहिले हाम्रो सरकारी भाषामा चाहिँ यो रिन्यू गरे भन्छ नि, नवीकरण हो, जीवनको नवीकरण, जिन्दगीको नवीकरण गरेको, त्यसमा त्यस्तो लाग्छ। त्यसै भएको हुनाले यहाँ धेरै संस्कृत झलकहरू देखाउनु भयो साथीहरू, त्यसको आफ्नो पक्ष होला, चाडपर्वका पक्ष होलान्, सबै मानवीय पक्षहरू छन्, आफ्नो धर्म संस्कृति सभ्यता संस्कारको पक्षहरू छन्। त्यो मानव जीवनसँग कति सम्बन्धित छ र कसरी जानुपर्छ हामीले, यो विश्व ब्रह्माण्ड कसले बनाइदियो, ईश्वर साझा हो कि होइन, त्यो आफ्नो ठाउँमा छ। एका मलाई लाग्छ हामी सबै एउटै उस्तै आत्मा हाम्रो फरक हो, हाम्रो अनुहार मात्रै फरक छ, आत्मा एउटै हो। त्यस कारण त्यसमा पक्षपात गर्यो भने ऊ मानव बन्न सक्दैन। त्यस कारण त्यो भएको हुनाले हामी मानव बनौँ, पहिले सभ्य मानव बनौँ, असल मानव बनौँ र सबैलाई आफ्नो आफ्नो ठाउँबाट सबैलाई सम्मान गरौँ। यसो भनिरहँदा अब यसको बारेमा हामी सङ्गठित छैनौँ।
माथि
सङ्गठन भनेको राज्य हो, राज्यले सबै मान्छेलाई राखेर विवेक पुर्याओस्, राम्रो काम गरोस्।
माथि माथि आउनु माथि आउनुहोस्, है।
जस्तो आङ्काजीले जुन कुरा पीडा पोख्नुभयो, हाम्रो सरले जुन पीडा पोख्नुभयो, त्यो हामी चाहँदैनौँ।
माथि हलमा आउनु, अलि अगाडि अगाडि आउनुहोस् ल, हामी बिचमा छौँ है।
त्यस्तो हुनु हुँदैन, त्यस्तो गर्नै हुँदैन। त्यो त मैले उहाँ जिसस क्राइस्टको पनि कुरा सुनाएँ मैले। त्यस कारण त्यो अर्कालाई अर्काको कुभलो चाहने, अर्काको आत्माको प्रतिकूल काम गर्ने मान्छे धार्मिक बन्न सक्दैन। त्यस कारण धर्म भनेको चाहिँ त्यस्तो कुरा हो, जस्तो एउटा उखु छ, तपाईँ उखु खानुहोस् गुलियो छ, उखु पेलेर रस खानु गुलियो छ, उखु तपाईँ सक्खर बनाएर खानुहोस् गुलियो छ, चिनी बनाएर खानु गुलियो छ, मिश्री बनाएर खानु गुलियो छ, रूप मात्रै फरक हो। त्यस कारण हामी सबैको कुन तरिकाबाट हामी मान्छौँ, कुन ढोकाबाट मान्छौँ, पश्चिम पूर्व उत्तर दक्षिण तराबाट कताबाट मान्यौँ, आफ्नो ठाउँमा मान्छौँ, तर हाम्रो लागि धर्म साझा छ, गुलियो छ, मिठो छ, गुलियो गुलियो हुन्छ। त्यस कारण त्यसको दृष्टिकोण मात्रै फरक हो। दृष्टिकोण फरक पर्दैमा त्यसलाई चाहिँ बेठिक भन्ने, आफूलाई मन परेको कुरा ठिक, अर्कालाई बेठिक भन्ने त्यो भन्न मिल्दैन हाम्रो चाहिँ मानव सभ्यता अनुसार। त्यस कारण सबैलाई म मेरो तर्फबाट यहाँलाई अब अलिकति लामो समयमा यहाँले आयोजना गर्नुभएको छ, यो छोटो समय छ, यसको बिचमा हाम्रो बिचमा के यदि त्यस्तो असमझदारी छ भने बसेर छलफल गरौँ, निष्कर्ष निकालौँ, त्यो हाम्रो आजको दायित्व हो। त्यो सरकारले पनि गरोस्, यहाँले पनि गर्नुहोला। र यसरी आज समय दिनुभएको छ र यहाँ धेरै उपस्थित हुनुभएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूको जीवन बडा सफल रहोस्, सुखमय होस् र हाम्रा अतिथिगणहरूको पनि सबै साथीहरू अतिथिगणहरू पनि अब यो रहेका समस्यामाथि समीक्षा गरेर निकास निकाल्न सकुन्। विरोध मात्रै ठुलो कुरो होइन, निकास ठुलो कुरो हो, निकास पनि जाओस् भनी शुभकामना व्यक्त गर्दै यहाँ बिदा चाहन्छु। हवस्, धन्यवाद।